मनमा नाना थरी विचारहरू आइरहन्छ, त्यो पनि एउटा हो र हजारौंको सङ्ख्यामा। यो थुप्रै विचारहरूबाट आफूलाई काम लाग्ने राम्रो विचार चाहिँ कसरी छान्ने त? आजको बसाइमा आफ्नो लागि सही विचार छान्ने दुईवटा महत्त्वपूर्ण विधि म हजुरहरूसँग सेयर गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, यो जो हाम्रो मन छ, यो मनको कारखानामा यति धेरै विचारहरू आउँछ, यति धेरै विचार आउँछ, एक सेकेन्डमा एउटा विचार आइरहन्छ। विज्ञानले पछिल्लो पटक खोज गरे अनुसार चाहिँ हाम्रो मनको कारखानामा 24 घन्टामा 60,000 विचार आउँछ अरे। 60,000, सम्झिनुहोस् त, यो चाहिँ विज्ञानले भनेको कुरा। यति धेरै विचार आउँछ। अब त्यो विचार सबै राम्रो आए त हुन्थ्यो नि, त्यसमा चाहिँ नेगेटिभ एटिच्युड भएका मान्छेहरूको त झन् 80% सबै नेगेटिभ विचारै आउँछ। अरू सामान्य सकारात्मक विचार भएका मानिसहरूमा पनि झन्डै आधा जति चाहिँ नकारात्मक विचारहरू नै आउँछ। त अब यस्तो अवस्थामा यो विचारको भिडमा कसरी सही विचार छान्ने त? यो विचार सही छानेनौ भने सबै कुराहरू भद्रगोर हुन्छ। किनकि जीवनमा के गर्ने, कसरी गर्ने, कहाँ जाने, कसलाई भेट्ने, यो सबै कुराहरू विचारले नै निर्धारण गर्छ। एउटा मान्छे डाक्टर बन्न चाहन्छ भने सबभन्दा पहिला उसको दिमागमा डाक्टर बन्ने विचार आउँछ, अनि उसले बोल्न थाल्छ बाणी, अनि उसले कार्य गर्न थाल्छ। त्यस कारणले हरेक चिजको चाहिँ बिउ चाहिँ, त्यसको सिड चाहिँ विचार नै हो। अब हामीले विचार सही छानेनौँ भने त बर्बादै हुन्छ, किनकि आइरहन्छ गइरहन्छ। यहाँनिर विचार छान्ने कला हामीले सिक्नुपर्छ। म दुईटा विचार छान्ने कला हजुरहरूसँग सेयर गर्छु। त्योभन्दा अगाडि मलाई एउटा राम्रो चाहिँ कथाको स्मरण आयो, त्यो सुनाउँछु हजुरहरूलाई है, कि विचार तलमाथि पऱ्यो भने हाम्रो जीवन कसरी बर्बाद हुन्छ। एक दिन एउटा कुमालेले माटोको भाँडा बनाउँदै रहेछ, माटोको भाँडा बनाउँदै रहेछ। त्यो उसको चाहिँ चक्र हुन्छ, त्यसमा घुमाएर बनाइरहेको रहेछ। अनि उसको दिमागमा एउटा विचार आएछ, म आज चाहिँ चिलिम बनाउँछु। चिलिम भनेको त्यो हुक्का तान्ने क्या, मान्छेले त्यहाँबाट गाँजा पनि खान्छ, अरू के के खान्छ नि, हुक्का तान्ने, आगो सल्काउने अनि त्यसपछि तान्ने। म एउटा चिलिम बनाउँछु भनेर चिलिमको आकार दिँदै थियो, दिँदै थियो, दिँदै थियो। एकछिन पछाडि फेरि उसको मनमा विचार आयो, होइन, चिलिमभन्दा पनि धेरै चाहिँ अहिले सुरै बिक्छ होला। सुरै भनेको माटोको भाँडा जहाँ पानी राखिन्छ, सुरै बिक्छ होला, किनकि गर्मीको सिजन आउँदैछ, म सुरै पो बनाउँ कि क्या हो भन्यो। अब यता चिलिम बनाउने तयारी भइसकेको थियो, चिलिम बनाइसकेको थियो, लगभग अलिकति त्यसको फेदको बेस उसले बनाइसकेको थियो। फेरि उसको दिमागमा विचार आयो, यो चिलिम चाहिँ नबनाऊ, यसको सट्टा चाहिँ बरु म सुरै बनाउँछु, माटोको भाँडा बनाउँछु, यसमा चाहिँ गर्मी सिजन लाग्यो, मान्छेले पानी राखेर खान्छ, बिक्री पनि हुन्छ भनेर उसको दिमागमा फेरि सुरै बनाउने विचार आयो र उसले सुरै बनाउन थाल्यो। त्यही बेला त्यो माटोलाई अनौठो लागेछ, मलाई त यसले चिलिम बनाउन लागेको थियो, फेरि यसले त मलाई सुरै पो बनाउन थाल्यो। उसले अचम्म लागेछ क्या। अनि सोध्यो माटोले, माटोले सोध्छ, एक कुमाले दाई, तिमीले त मलाई त चिलिम बनाउन लाग्दै थियौ, फेरि सुराई बनाउन मन लागेछ, के भयो भन्दा मलाई त्यस्तै विचार आयो, मनमा त्यस्तै विचार आयो, अब म चाहिँ चिलिम बनाउँदिनँ, सुरै नै बनाउँछु भनेर भन्यो उसले। अनि माटोले मुस्कुराउँदै भन्यो, ओहो कुमाले दाई, तिमी कति राम्रो मान्छे, कति राम्रो विचार आयो तिम्रो मनमा, हेर त, म बर्बाद हुन लागिसकेको थिएँ, तिमीले मलाई बचाइदियौ। के म बर्बादै हुन लागेको थिएँ त तिमीले मलाई बचाइदियौ, त कसरी बचाइदियौ, मैले कसरी बचाएँ तिमीलाई? कुमाले दाईले माटोलाई सोध्छ। माटोले भन्छ, तिमीले चिलिम बनाउन लागेको थियौ त त्यो चिलिम बनाइदिएको भए म पनि जिन्दगीभर डढ्नु पर्थ्यो र अरूलाई पनि मैले डढाउनु पर्थ्यो, तर अब म पनि जीवनभर शीतल हुन्छु त तिमीलाई पनि म शीतल बनाइदिन्छु अथवा अरूलाई पनि म शीतल बनाइदिन्छु। कस्तो राम्रो विचार, हेर्नुहोस् त। मलाई तिमीले चिलिम बनाइदिएको भए त चिलिममा त माथि सुर्तीहरू गाँजा के के हालेर खान्छन् है, अनि तान्छन् त, आगो लाउनु पर्यो, अनि आगो लाउँदाखेरि त त्यो चिलिम पनि डढ्थ्यो। जसले गाँजा तान्छ, जसले सुर्ती खान्छ, जसले स्मोकिङ गर्छ, त्यसको पनि जीवन डढ्छ, त्यसको पनि स्वास्थ्य खतमै हुन्छ। त तिमीले चिलिम बनाइदिएको भए म पनि जीवनभरि जल्नु पर्थ्यो, अरूलाई पनि जलाउनु पर्थ्यो। तर कारणवश तिम्रो मनमा राम्रो विचार आयो, अब म पनि शीतल हुन्छु, अरूलाई पनि शीतल पार्छु।
भनेको पानी सुरैभित्र हालेपछि त सुरै भाँडा पनि शीतल हुने भयो, चिसो पानी खाएर अरूले पनि प्यास मेटाउने भयो। हेर्नुहोस् त, एउटा विचार उसले सही विचार चिलिमवाला विचारलाई छोडेर सुरैवाला विचारलाई उसले पक्ड्यो त सुरैले पक्रिने बित्तिकै बडो सुन्दर चिज भयो। यसरी विचार कसरी छान्ने त अब यो कुरा हामीले ख्याल गर्नुपर्छ। जीवनमा सही समयमा एउटा विचार हामीले गलत छान्यौँ भनेदेखि पुरै जिन्दगी बर्बाद हुन्छ। आजको दिनमा हामी सबले ख्याल गर्नुपर्ने कुरा कि मैले विचार कसरी छान्ने। अब म फटाफट दुईटा तरिका बताउँछु। हामी सबले के बुझ्न जरुरी छ भने हाम्रो मनमा, यो मनको कारखानामा विचार धेरै आउँछ, 60,000 विचार आउँछ। अब सबभन्दा पहिला चाहिँ म जीवनमा के चाहन्छु भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ। तपाईँ हामी सबले म जीवनमा के चाहन्छु, मैले लोकसेवामा नाम निकाल्न चाहेको, म सिङ्गर बन्न चाहेको, डान्सर बन्न चाहेको, म कपडाको व्यापारी बन्न चाहेको, म सुनको व्यापारी बन्न चाहेको, म उद्योगी बन्न चाहेको, म अमेरिकामा गएर युनिभर्सिटीमा पढ्न चाहेको, म क्यानाडामा पिआर हुन चाहेको, के चाहेको क्या मैले जीवनमा के चाहेको त? अब मैले के चाहेको त्यही प्रकारको विचारलाई मैले छान्नुपर्छ। अब एउटा मान्छे फुटबल खेल्ने खेलाडी बन्न चाहेको हो भने उसले दिमागमा आउने अरू विचारहरू सबलाई छोडेर त्यो फुटबलसँग जोडेको विचारलाई उसले छान्नु पर्यो। स्वास्थ्य बन्न चाहेको भने स्वास्थ्यसँग जोडिएको विचारलाई लिनु पर्यो। सबभन्दा पहिला चाहिँ म के बन्ने हो, मेरो लक्ष्य के हो, मैले दैनिक जीवनमा के चाहेको हो, मैले एभ्रिडे लाइफमा के चाहेको हो, त्यो कुरामा हामी 100% क्लियर हुनुपर्छ। मैले स्वास्थ्य चाहेको भने अब राम्रो राम्रो होइन आज चाहिँ गएर मोमो खाउँ भन्ने विचार आयो भने त्यो मोमो कसरी पकाएको, त्यहाँको ठिक छ कि छैन, त्यो खायो भने मलाई ठिक हुने हो कि नहुने हो, त्यो विचार आउँछ नि त। भनेपछि त्यो विचार मोमो खाने विचार त्याग्न सकियो है। अब म एकदम घिउ खानु मनपर्छ, घिउै घिउ खानु मनपर्छ, अनि डाक्टरले भनेको छ तिम्रो चाहिँ ब्लडमा चिल्लो मात्रा बढेको छ, टिजी बढेको छ, नखाऊ भनेको छ, भनेपछि अब त्यसलाई थाहा राख्नु पर्यो। त म के बन्ने, के गर्ने, कहाँ जाने, त आफ्नो बारेमा चाहिँ 100% हामी क्लियर हुनुपर्छ। धेरै मान्छे आफ्नो बारेमा क्लियरै छैन। त्यस कारणले मनमा एउटाले भन्छ ल आज चाहिँ पार्टी गर्नु जाउँ, ऊ हिँडिहाल्छ। अर्कोले भन्छ राति 12 बजी जाउँ, गइ नै हाल्छ। कुन विचार आफ्नो लागि सही हो थाहा छैन। अनि त्यस पछाडि उसले विचार सेलेक्सन गर्नै सक्दैन, किनकि आफू क्लियरै छैन। एउटा बडो सुन्दर भनाइ छ, यदि तिमीलाई जानुपर्ने बाटो थाहा छैन भने जुनसुकै बाटोले जता पनि लान सक्छ। निश्चित रूपमा हो, मैले के चाहेको भन्ने नै क्लियर भएन भने त जुनसुकै विचारले जतासुकै हामीलाई लिएर जान्छ। त्यस कारणले एक नम्बरमा सही विचार छान्नको लागि म के चाहन्छु, मैले के के आवश्यक हो, त्यो कुरामा 100% क्लियर हुनुपर्छ, नम्बर 1। नम्बर 2 भनेको ध्यान, मेडिटेसन। अर्को मेडिटेसनमा आउनुपर्छ है। बाहिर आँखा खुल्ला राखेर किताब पढेर थाहा हुन्न, सकिन्न, यो विधि नै छैन। यस्तो हुने भएदेखि त यत्रो संसारमा मानसिक रोगी किन बढ्थेन, बढ्दै बढ्थेन। मेडिटेसन भन्दा अर्को विकल्प छैन। ध्यान भनेको के हो? ध्यान भनेको सजगता हो। Meditation is awareness. त्यस कारणले हामीले कहिलेकाहीँ meditation is a practice of awareness पनि भन्छौँ। तर मेडिटेसन भनेको सजगता हो क्या, सजगता। सजगता भनेको प्रकाश जस्तो छ क्या, उज्यालो है। मेडिटेसन नगर्नु भनेको सजगताबाट पर भाग्नु हो कि अनअवेर हुनु हो है, सजग नहुनु हो। अब सजग नहुनु भनेको, अनअवेर हुनु भनेको अँध्यारो जस्तै हो। अँध्यारोमा केही कुरा देखिन्न, ठोकिहाल्छ, लडिरहन्छ। त्यस कारणले ध्यान भनेको सजगता हो। सजगता प्रकाश जस्तो हुन्छ। जब जीवन प्रकाशमय हुन्छ त मैले आसपासमा के के गर्नुपर्ने थाहा हुन्छ। त्यस कारणले आँखा बन्द गरेर बस्ने, दिमागमा विचार आउँछ हेर्ने, कुन विचार आयो थाहा पाउने। अब आँखा बन्द गरेर सधैँ त बस्न पाइँदैन, यतिकै बस्दा पनि त थाहा हुन्छ। आँखा बन्दै गर्नुपर्छ भन्ने पनि छैन, खुल्लै राख्नुहोस्, नो प्रब्लम। खुल्ला राखेर पनि मनमा आइरहेको विचार थाहा छ नि। सभा हलमा बसिरहनु भएको छ, एउटा मान्छेले बोल्यो, एकदम तपाईँलाई झन्न रिस उठ्यो, त्यसलाई म आज यहाँ जबरजस्त उत्तर दिन्छु भन्ने विचार आयो, त्यो दिँदा ठिक होला कि नहोला, त्यहाँ दिन आवश्यक छ कि छैन होला, यो म साँच्चै मैले जवाब दिनुपर्ने हो कि मलाई इरिटेसन भएर दिनुपर्ने हो, यो कुराहरू ख्याल हुन्छ। त्यस कारण दुई चार पटक गहिरो श्वास लिने, आँखा बन्दै नगरे पनि अनि थाहा पाउने। थाहा पाएपछि यो विचारको साथमा म गएँ भने बेकारमा टेन्सन मात्रै हुन्छ, किन जाने, जान्न, छोडिदिने। यो संसारमा दुष्ट मानिसहरू, खराब मानिसहरू, मनपरी बोल्ने मान्छेहरू, बेहोसी मानिसहरूको कुनै कमी छैन नि त, जे पनि हुनसक्छ नि त। अनि जे पनि हुनसक्छ भनेपछि सबै कुरासँग रेस्पोन्स गरिरहनुपर्छ त। बाटोमा हिँड्ने सबैलाई प्रतिक्रिया दिँदै जाने हो भने खास लक्ष्यमा हामी कहिले पुग्छौँ र? कहिले नि पुग्दैनौँ।
त्यस कारणले अब थाहा पाउने, मेडिटेसन भनेको अवेरनेस, थाहा पाउने, यो विचार आइरहेको छ, यो विचारको साथमा म अगाडि बढ्यो भने बर्बाद हुन्छु। यति कुरा थाहा पाएपछि यसको अभ्यास गर्दै गर्दै गइसकेपछि अनि अघि त्यो कुमाले दाई जस्तो अघि चिलिम बनाउने विचार आएको सुरै बनाउने विचारमा कन्भर्ट भयो। उसले थाहा पायो यो चिलिम बनाउनेवाला विचार त्यति राम्रो विचार होइन, योभन्दा त सुरै बनाउँछु भन्यो, त सुरै राम्रो थियो, उसले राम्रो बनायो। त्यस कारणले यो विचारको भिडभाडमा राइट विचार छान्नको लागि दुईटा टेक्निक, एउटा म के चाहन्छु हो, मैले के चाहेको हो, तपाईँले मैले के चाहेको भन्ने बित्तिकै क्लियर हुने बित्तिकै त्योसँग जोडिएको विचार म छान्छु क्या, कनेक्टेड टु my need, मेरो आवश्यकता जे हो त्यही अनुसारको मैले विचार छान्छु। हामी सुपर मार्केट जान्छौँ, सुपर मार्केटमा हजारौँ प्रकारका चिजहरू हुन्छ हगि, तर त्यहाँ हामी अल्मलिएर बस्दैनौँ। त्यहाँ चाहिँ तपाईँलाई मनपर्ने मन नपर्ने आवश्यक अनुसार सबै चिज हुन्छ नि, तर तपाईँ सट्ट सुपर मार्केट जानुहुन्छ, तपाईँलाई एउटा स्वेटर चाहिएको रहेछ, स्वेटर पाउने ठाउँमा जानुहुन्छ, हेर्नुहुन्छ, छान्नुहुन्छ, लिएर आइहाल्नुहुन्छ। अरू त्यहाँ हजारौँ सामान हुन्छ, त्यसले केही डिस्टर्ब गर्दैन। ठिक त्यसै गरी मनमा पनि थुप्रै विचार आउँछ, तपाईँलाई के चाहेको त्योसँग जोडिएको विचार लिने, आउट हुने, नम्बर एक। नम्बर दुई चाहिँ के हो भने सजगताको अभ्यास गर्नु पर्यो, भनेको ध्यानमा जानु पर्यो। ध्यानमा गइसकेपछि सबै कुराहरू विचारहरू थाहा हुन्छ। अब यसो भएपछि हामी यो विचारको भिडभाडबाट आफूलाई चाहिने सही विचार हामीले लिन सक्छौँ। होइन भने आफूलाई चाहिने विचार, आफूलाई विकास गर्ने विचार छोडेर आफूलाई विनाश गर्ने विचार हामीले लिन सक्छौँ। यसबाट हामी जोगिनुपर्छ। आजलाई यति नै। Thank you very much. भवतु सर्व मङ्गलम।